स्विच अन गरेर म आज टिका भएर आएको हो, सो I think टिकै हो।
त्यस्तो अप्ठ्यारो हुन्न, कति प्र्याक्टिस गरेको छु मैले होइन र, देख्नुभयो त फिल्ममा। अब भोलिदेखि आएर अरूले नि हेर्नुहुन्छ, गुल्मीका मान्छेले नि हेर्छन्, पानी खानुहुन्छ।
एकदम रमाइलो लाग्यो दाइ, एकदमै खुसी छौँ। त्यो मतलब सोचे जस्तो, सोचेभन्दा राम्रो आयो, त्यसको लागि मिलन दाइलाई एकदमै thanks भन्छौँ।
है, फाइट गजब थियो दुईजनाको, कति गाह्रो भएको थियो फाइट गर्न दुईजनाको?
विवेकको लागि भन्दा मैले त एक्सन गरेको छु पहिला पनि, विवेकको लागि नयाँ थियो। त्यो गर्दाखेरि लाइक दुइटाले एक दुसरालाई हेल्प गरेर यहाँ जति हजुरले हेर्नुभएको छ स्क्रिनमा, लेकिन ब्याक साइड हामी एकअर्कालाई हेल्प गर्ने, तेरो प्रोटिन पुग्यो कि पुगेन एक दुसराको खाइदिने, त्यो लाइक मिलहरू सेयर गर्ने, सम सप्लिमेन्ट सेयर गर्ने, त्यसको लागि एकदमै लाइक बन्डिङ, ब्रदरहुड बन्डिङ भएको छ यहाँ जस्तो भए पनि, अनि जस्ट राम्रो लाग्यो।
हो, ट्रु। हो। हो, मिलहरू सेयर गर्ने। ट्रु। हजुर।
दर्शकले रुचाइदिए I think खासमा मैले काम गरेकै यसैको लागि हो, किनकि कम्प्लिमेन्ट्स र कमेन्टले नै मान्छेलाई अझ भोलिको दिनमा हेल्प गर्छ माथि जानुलाई। सो यो कम्प्लिमेन्ट्सलाई म मन आत्मसात लिँदै अब अर्को फिल्म प्रोजेक्टमा चाहिँ अझ बेटर गर्ने कोसिस चाहिँ गर्ने।
भन्नै पर्दा त म बिहानसम्म नर्भस थिएँ, अघि पनि अहिले पनि नर्भसै छु। अब अडियन्सहरूले कसरी रेस्पोन्स गर्नुहुन्छ, तर यो कुराको लागि चाहिँ I would like to thank Milan sir अनि हाम्रो आचलजी भइहाल्यो, बिजु ब्रोले भन्नुभयो जस्तै एक्सनमा एकअर्कालाई, किनकि उहाँले त एक्सन पहिल्यैदेखि गरिरहनुहुन्थ्यो, उहाँले किकहरू गर्दा यो गर, यिनीहरू यो गर्दा यो गर भनेर उहाँले प्रपरली गाइड गर्नुभयो। इन्टायर बरबहादुर टिमलाई नै thank गर्न चाहन्छु यो कुराको लागि।
तपाईँ कहाँ लुक्नु भएको थियो यत्रो समय?
हजुर,
तपाईँ कहाँ लुक्नु भएको थियो यत्रो समय?
म लुकेको थिएन, म
पढ्दै थिएँ।
आउन खोजिरहेको थिएँ, अहिले आज बल्ल आइपुगेँ जस्तो फिल भयो।
तपाईँलाई खोज्न ढिला भएको हो?
खोज्न ढिला भएको त होइन, तर सबै कुरा राम्रोको लागि हुन्छ जस्तो लाग्छ हाम्रो, किनकि यो प्रोजेक्ट रोकिएको थियो नि त एक डेढ वर्षको लागि, त्यही भएर अलिक ढिला भएको होला।
सिकिरहेको
I think टिकामा एक लेभलको घमण्ड त छ र I think दर्शकले त्यही घमण्ड इन्जोय गर्नुहुन्छ जस्तो लाग्यो फिल्म हेर्दाखेरि चाहिँ। अनि एन्डिङसम्म नि मेरो घमण्ड कायम छ, त्यो भनेको I think टीका सक्सेस भएको हो जस्तो लाग्यो।
दाइ, भिलन हिरो भन्दा पनि म चाहिँ क्यारेक्टरमा मन, लाइक क्यारेक्टरमा मलाई यही सवाल मिलन दाइले भन्नुभयो थियो, भिलन हिरो गर्ने कि क्यारेक्टर गर्ने, त मैले क्यारेक्टर चुज गरेँ के, किनकि हिरो होस् या हिरोइन होस् या भिलन होस्, उसले क्यारेक्टर जिने हो, आफ्नो रियल लाइफभन्दा पनि जो फिल्ममा बनेको त्यो क्यारेक्टर जिने हो। सायद चाँडै नै आउँछ होला त्यस्तो क्यारेक्टर हजुरले सोचे जस्तै। अहिले एक सिरिज पनि गरिरहेको छु सायद।
तर सिनेमा हेर्दाखेरि धेरै दर्शकहरू तपाईँ आउनुभयो नि, तपाईँलाई हेरेर अझै तृप्त हुनु भएको छैन एन्डिङमा, अझै चाहिन्थ्यो एटिच्युड तपाईँको गजब,
हजुर,
हो।
तिनजनाकै एटिच्युड गजब देखियो है फिल्ममा होइन?
के थाहा दाइ, सेकेन्डमा होला कि
होइन,
परायण बहादुर 2।
पार्ट 2।
पार्ट टूमा के होला कि।
सर्वप्रथम त हाम्रो दर्शकै पहिलो दर्शक भने यहाँहरू हो होइन। सो आज यहाँहरूले हामीलाई यति मिठो कम्प्लिमेन्ट्स दिइरहँदा चाहिँ हिजोसम्म उसले भने जस्तो बिहानसम्म मेरो नि ढुकढुकी अलिकति बढिरहेको थियो, के होला कसो होला कसले के भन्ने हो कस्तो भयो भनेर भन्ने, तर यहाँहरू हाम्रो पहिलो दर्शक अनि यहाँहरूले मन पराइदिनु भएको भएर चाहिँ अलिकति विश्वस्त छु दर्शकले मन पराइदिनुहुन्छ भन्ने।
पोखरामा चाहिँ मैले यहाँको भन्दा नि पोखरामा धेरै इन्जोय गरेँ। हामी चाहिँ किन पोखरामा कम्प्लिटली बसेर हेर्न पायो। त्यो बेला चाहिँ हामीले होल मुभी सबै कम्प्लिट भएपछि चाहिँ त्यहीँ गएर हेरेको थियो। त्यो बेला लगभग रेस्पोन्स राम्रो पाएको थिएँ, खुसी पनि लागेको थियो। तर पोखरा र यहाँको रेस्पोन्स अब के हुने हो, पोखरामा त राम्रो पायो, अब यहाँ काठमाडौँमा आएर के हुने भन्ने अर्को डर अझै पनि छ। अब फ्राइडे फेरि के हुने हो, त्यो पनि एउटा डर छ एक लेभलको।
यहाँहरू सम्पूर्णलाई म टिका
म बनिस।
म योद्धा।
को तर्फबाट नमस्कार।
हाम्रो फिल्म वर एन्ड वधु भदौ 14 गते लाग्दैछ।
अगस्त 30।
यहाँहरू सबले माया गरिदिनुहुन्छ हामीलाई र
अनि सिनेमामा आइदिनुहुन्छ होला नजिकको सिनेमामा।
हजुर,
नजिकको हलमा आफ्नो परिवार, गर्लफ्रेन्ड, बोयफ्रेन्ड,
साथीभाइ
अनि एक्सलाई पनि लिएर आउनु होला।
इष्टमित्र।
अनि स्पेसल्ली फ्यामिलीलाई लिएर आउनु भन्छु यो मुभी हेर्न चाहिँ।
I think यहाँहरूले एकदमै एन्टरटेनिङ मुभी हेर्नुहुन्छ, सो प्लिज do come भन्न चाहन्छु।
बनिसको लागि टिका हो, मेरो लागि हात।
यस्तो स्विच अन गरेर म आज टिका भएर आएको हो, सो I think टिकै हट होला।
म झलाउँछ।
बेबी आमा छ्याउ बेबी भन्दा नि अब उहाँसँग काम गर्न पाउँदा त अति नै धेरै खुसी लाग्यो। एकदम फ्रेङ्क हुनुहुन्छ कि, उहाँको कुनै कुराहरू नि माइन्ड गर्ने कुरै हुँदैन होइन, एकदम फ्रेङ्क लाग्यो, एकदम एकदम राम्रो बेबी पाएँ मैले है। अनि कान्छु कस्तो लाग्यो त?
अब सबभन्दा पहिले वर-वधु भन्ने फिल्ममा हाम्रो डाइरेक्टर साहब मिलन चाम्सले हामीलाई अपर्च्युनिटी दिनुभयो, हामीलाई बोलाउनु भयो, खेलाउनु भयो, कथा सुनाउनु भयो। अनि मेरो पेरमा को छ भनेर भन्दाखेरि कुसुम भन्यो। पहिले त कुसुम भनेर को, ए अँ कुसुम कुसुम कुसुम, त्यो फ्ल्यासब्याकमा आइहाल्यो। अनि अब उमेरको धेरै डिफ्रेन्स छ, मेरो छोरी समान कि मान्छेसँग मेरो पेर बनाएको छ, कसरी गर्ने होला के गर्ने होला भनेर अलिकति बढी त्यो पनि भएको थियो। फेरि यिनले पनि इजिली लिइन्, मलाई मेरो एक्टिङमा उनले सहमति जनाइन्, राम्रो रेस्पोन्स गरिन्, राम्रो रियाक्सन गरिन्, अनि त्यो सिन जम्यो। ताकि हाम्रो जोडीलाई हिजो पोखरामा पनि यही किसिमको एउटा त्यहाँ हुटिङ नै भयो, रमाइलो भयो, सबैले डायलग बोले हाम्रो बेबी र कान्छु भन्ने। यहाँ पनि सबैले त्यहाँ हामीले संवाद बोल्दाखेरि हुटिङ आउँदाखेरि ताली बजाउँदाखेरि चाहिँ हामीले गरेको चाहिँ सार्थक भयो भन्ने भयो। स्पेसल यिनको कारणले पनि हाम्रो त्यो सिन जमेको हुनुपर्छ।
Thank you so much दा, thank you. Sexy
sexy है, सेक्सी सेक्सी।
एकदम एकदम राम्रो लाग्यो। अब हुन्छ नि के भन्ने के भन्ने भयो, एकदम खुसी लाग्यो। एक म नै हो र जस्तो भइरहेको थियो हुन्छ नि। म त्यहाँ र यहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट मान्छे हो नि त। अनि त्यहाँ हेर्दा ओहो मैले नि यस्तो गर्न सक्दो रहेछु, आफ्नै भोइसहरू मन परिरहेको थियो, एकदम राम्रो लाग्यो। सुरुमा चाहिँ म सिनहरू गर्न मानेकै थिएन, म कति रोथेँ। म एक दिन गएर अर्को दिन राति 3 बजे मैले क्यान्सल गराएको थिएँ होइन। अनि भोलिपल्ट मिलन सर यस्तो कमेन्ट्स गराउनु भयो, तिमीले डिरेक्टरलाई ट्रस्ट गर्न सक्छौ, हामीलाई कति निकाल्ने कति ननिकाल्ने यस्तो यस्तो के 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 भनेर भन्नुभएको थियो। अनि अहिले ओभरअल त्यो हुन्छ नि त्यो आउटपुट हेर्दाखेरि चाहिँ ओहो म त्यो बेलामा बेकार झगडा गरेछु, लाइक हुन्छ नि गर्दिनँ भनेछु भन्ने खालको चाहिँ भएको छ। एकदम मन परिरहेछ मलाई चाहिँ। जुन त्यस्तो हुन्छ नि ला यस्तो छोटो छोटो लुगा म त हुन्छ नि के गरेँ गरेँ म त नाइ म त गर्दिनँ यो खालको भनेको थियो। झगडा त त्यस्तो होइन कि लाइक नाइ म त गर्दिनँ, म त सक्दिनँ, मलाई त मान्छेहरूले गाली गर्छन् पछि गएर यस्तो यस्तो भनेको थियो। तर अहिले हेर्दा चाहिँ लास्ट मजा आइरहेछ है।
उसले के परेछ भने त्यो पहिलो दिन सिन गर्दाखेरि हामीले त्यो बाटोमा गाडीको सिन गरेका थियौँ, त्यो बेला उसले छोटो लुगा लगाएको थियो, मलाई त थाहा थिएन। अब मलाई त्यो उसले कुन लुगा लाउँछ कस्तो लुगा लाउँछ भन्ने थाहा थिएन। मेरो त पुरै त्यो शेरवानी टाइपको लुगा थियो मेरो चाहिँ। अनि मलाई त हिजो बेलुका पोखरामा चाहिँ थाहा भयो। उसले भोलिपल्ट म त यो छोटो लुगा लाउनु भयो त म सक्दिनँ भने त रोइछ बिचरा, रोएर असिस्टेन्ट डाइरेक्टरलाई पनि भन्नु म त भोलिदेखि त आउनु नै, म त सक्दिनँ भनेर भनेछ। अनि हाम्रो डाइरेक्टर साहबले डाइरेक्टरलाई टच गर, तिमीलाई तिम्रो क्यारियरलाई ध्वस्त हुने खालको, तिम्रो क्यारियरलाई नचाहिँदो खालको हामी त्यो गर्दैनौँ भनिसकेपछि कन्भिन्स भएर गऱ्यो। अहिले आएर बडा मजा आयो वा अति नै।
अति नै।
पनि अलिकति नयाँ फरक क्यारेक्टर गर, तिमीले गरिरहेको, तिमी धेरैवटा क्यारिकेचर पनि गर्छौ भन्नुभयो र हामीले त्यो सेटमै यस्तो गरौँ न भनेर गरेको, एकदम सबैले मन पराइदिनु, रमाइलो छ।
त्यस्तो अप्ठ्यारो हुन्न, कति प्र्याक्टिस गरेको छु मैले होइन र, देख्नुभयो त फिल्ममा। अब भोलिदेखि आएर अरूले नि हेर्नुहुन्छ, गुल्मीका मान्छेले नि हेर्छन्, पानी खानुहुन्छ।
Thank you सबैलाई, एकदम नमस्कार। वर एन्ड वधुलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्। एकदमै राम्रो मुभी छ यो चाहिँ, एउटा कम्बो प्याक छ, यसमा गीत छ, फाइट छ, लभ स्टोरी छ, कमेडी छ, यति ब्रिलियन्ट छ। पछिल्लो समयमा यो खालको फिल्ममा हामीले, म आफैले पनि कतिपय चिजहरू हलिउडमा देखे जस्तो फिल गरेँ, मजा लाग्यो। फिल्म खिच्दा आफ्नो पार्ट मात्रै खिच्दा कस्तो भएको भन्ने फिल हुँदैन थियो। आज अगाडि बसेर हेर्दा एकदमै मजा आयो। Thank you so much. सबैजना आएर हेरिदिनु होला। Love you all. पानी खानुहुन्छ 2 महिनापछि सँगै बसेर। Thank you.
यस्तो राम्रो चलचित्र हेर्न पाइयो, धन्यवाद छ। सबैजनाको 101 एक्टिङ एकदम राम्रो लाग्यो। सबैको कामहरू सबै काममा निपुणता छ। खर्च पनि राम्रै गर्नुभएको रहेछ। अब नाम लिँदै गयो भनेदेखि त नाम पनि छुट्ला, त्यसैले नाम नलिउँ। सबैजनाको एक्टिङ 101 राम्रो छ। डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद छ, यस्तो राम्रो चलचित्र हेर्न बोलाउनु भयो, हेर्न पाइयो। धन्यवाद भन्न चाहन्छु। एकदमै राम्रो लाग्यो, हँसायो पनि रुवायो पनि, सबै सबै गर्यो।
एउटा लभ स्टोरी फिल्म हो यो, तर लभ स्टोरीको एउटा एउटा पार्ट छ यसमा, नोकझोक होइन, किनभने मायामा झगडा भएन भने माया टिकाउ हुँदैन भन्ने पनि सन्देश हो यो। र मलाई त एकदमै राम्रो लाग्यो। मिलनजीको पहिला पनि फिल्महरू हेरिरहेको छु मैले, र मिलनजीले एकदमै ग्राफ ठुलो बनाउनु भएको छ चलचित्रमा। प्रोडक्सन भ्याल्यु एकदमै राम्रो देखिया छ, सबैजनाले वाउ भनेर पनि भन्छन् जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यस्तो फिल गरेँ। र आँचल अनि हाम्रो नयाँ हिरो, उहाँहरूको काम पनि राम्रो भएको छ, सबैको काम राम्रो भएको छ। किरण दाईले एकदमै मसलाको काम गर्नु भएको छ, एकदमै राम्रो छ, इन्टायर चलचित्रै राम्रो छ।